समय राम्रो चल्या छ, उसले डर बिर्सिएको छ, भोलि आइपर्न सक्ने।
हेलो, वाउ,
समय राम्रो चल्या छ, उसले डर बिर्सिएको छ, भोलि आइपर्न सक्ने सबै असर बिर्सिएको छ।
के गर्दैछौ हौ?
श्यामराज राणाभाटको एउटा मुक्तक पढ्दैछु, एकैछिन पुरा सुन ल।
ओके ओके, त्यसो सुरुदेखि गर न त।
समय राम्रो चल्या छ, उसले डर बिर्सिएको छ। समय राम्रो चल्या छ, उसले डर बिर्सिएको छ, भोलि आइपर्न सक्ने सबै असर बिर्सिएको छ। उसले मेरो घरमा ढुङ्गा हान्यो केही सोच्दै नसोची।
उसले या
उसले मेरो घरमा ढुङ्गा हान्यो केही सोच्दै नसोची।
केही सोच्दै नसोची
आफ्नो पनि त छ सिसाको घर बिर्सिएको छ।
बिर्सिएछ।
समय राम्रो चल्या छ, उसले डर बिर्सिएको छ।
वाउ वाउ, कस्तो गजब।
यो चाहिँ श्यामराज राणाभाटको मुक्तक हो। यो भर्खर फेसबुक हेर्दै थिएँ, टक्क आयो अनि पढ्दै थिएँ, तिमी आयौ।
ओके, ए श्यामराज राणाभाट,
तिमी चिन्छौ गजलकार, उहाँ नवलपरासीको सर्जक हुनुहुन्छ र अहिले वैदेशिक रोजगारीका क्रममा विदेशतिर हुनुहुन्छ।
मैले चिन्दिनँ रहेछु हौ, को हुनुहुन्छ होला? ए
राम्रो गजल मुक्तक लेख्नुहुन्छ, एकदमै राम्रो। बाई the way, हामी खास कार्यक्रममा छौँ, तिमी कार्यक्रमका लागि भन्दा भन्दै बल्ल आइपुग्यौ। म आफ्नो तरिकाले यसो मुक्तक हेर्दै थिएँ।
उफ, कति गाह्रो भेट्न, कति गाह्रो।
पहिला श्रोतालाई नमस्कार गरौँ।
ओहो,
नमस्कार, म सौभाग्य लक्ष्मी।
नमस्कार, म नायरा। हजुर,
यही कार्यक्रमका लागि भेट्ने भनेर कुरा गर्दा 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 बल्ल आज पो समय जुर्यो।
हेर न, भेट्न खोजेको 2 हप्ता भयो हामी है।
2 हप्ता
त्यसपछि आज बल्ल टाइम मिलाएर जसो तसो आज चाहिँ भेट्नै पर्छ भनेर दौडेर बल्ल बल्ल आइपुगेछु। सबै दिनभरिको दौडधुप छँदैछ, थकान छँदैछ, एकातिर छ।
एकातिर छ, कम्तीमा फ्रेस हुन
कम्तीमा म तिमीसँग भेट्दा फ्रेस हुन्छु, त्यही भएर नि म झन् यो तिमी यो मुक्तक पढिरहेको रहेछौ, मजा आयो।
एकदम।
ओके, अनि के छ?
साँच्चै के मान्छेले आफ्नै हुन्छ नि, म ठिक छु भनेपछि चाहिँ भोलि केही समस्या पर्ला भन्ने कुरा बिर्सिन्छ क्या। म अहिले ठिक छु भनेपछि वा म भन्छ नि होइन, अनि अर्कालाई उल्ल्याउँदै गर्दा, अर्कालाई छिल्याउँदै गर्दाखेरि आफ्नो पनि त्यही अवस्था भोलि आइपर्ला भन्ने कुरा सोच्दैन नि है।
या सोच्दैन।
यस्तो श्यामराज राणाभाटको मुक्तकले मन छोयो क्या, मनमा नै पढ्दै थिएँ अनि आवाज निकालेर पढ्न खोजेँ, ठ्याक्कै तिमी आइहाल्यौ।
ए ओके ओके, ठ्याक्कै ल।
हामी चाहिँ श्रोता खासमा यो गाईगुई सुनेर चाहिँ के हुँदैछ भन्ने लाग्यो होला। हामी चाहिँ कार्यक्रम दौतरी गफमा छौँ।
हजुर,
यो चाहिँ हामीले नयाँ सुरुवात गरेको कार्यक्रम हो। हामी यस्तै गफ गर्न दिनको केही समय साथी साथी भेटेर गफ गरेर हाम्रो एकदम सुन्न, एकदम सुन्न, सुनेर बुझ्न।
हो, एकअर्कालाई बुझ्न, के अरे सुन्न, सुन्न, बुझ्न भन्दा नि सुन्न, सुनेर बुझ्न।
अनि कस्तो भने दिनभरि एउटा तनाव हुन्छ, कहिले के हुन्छ अथवा सामाजिक रूपमा के के घटना घटिरहेको हुन्छ, कहिले काहीँ कस्तो सेयर गर्न पाए, कुराकानी गर्न पाए भने जस्तो हुन्छ नि।
हो हो हो,
त्यस्तो कुरा गर्न चाहिँ हामी यो कार्यक्रम गरौँ न भनेर कन्सेप्ट
बनाएको चाहिँ, प्लान गरेको चाहिँ हामीले फोनमै हो, हेर फोन सोन गरेर है, धेरै अगाडि हो।
धेरै अगाडि हो।
तर हामी यसरी भेटेर चाहिँ गर्नुपर्छ भनेर यसरी गरेको चाहिँ यो पहिलो कुराकानी हो, हाम्रो यो पहिलो अङ्क हो।
पहिलो पहिलो। अनि हामी खासमा के गर्छौँ भन त दौतरी गफमा चाहिँ?
अनि यो चाहिँ मजाले साथीसँगै भेटेर हाम्रो दैनिकी, जस्तो एकातिर यो काठमाडौँको कुरा गर्दा त अझै काठमाडौँमा दौडधुप धुलो धुवाँ अनेक थरी छ नि त। एकातिरको बेलुका घरमा फर्किँदा पनि अनेक खालको तनाव हुन्छ, एन्जाइटी भए जस्तो हुन्छ। तर कोही साथी भेटेर कस्तो गफ गर्न मन लाग्छ नि घरिघरि, थाहा छ तिमीलाई? तिमीलाई त्यस्तो हुन्छ?
कस्तो हुन्छ, कहिले काहीँ हिँड्दा हिँड्दै केही सृजना रचनाहरू पनि उस हुन्छ, फुट्छ, अनि त्यो सुनाऊ भन्ने कसलाई सुनाउने क्या, गयो
सिर्जना फुट्छ। अनि कुनै कुनै बेला त कोही कुराहरूले यति छोइरा हुन्छ कि दिनभरिमा, आफूले मैले चाहिँ यो कुरा बाहिर कसैलाई पुग्न पाए हुन्थ्यो लौ न भन्ने खालको हुन्छ।
आफैलाई भने।
त्यो हिसाबले चाहिँ हामीले यसैलाई उद्देश्य बनाएर यसरी नै हामी गफ गर्छौँ। तपाईँहरूलाई यसमा नै तपाईँहरू इन्जोय गर्नुहोस्, रमाउनुहोस् भन्ने,
तपाईँहरूलाई पनि यस्तै गफ गर्नु मन छ भने अझ हामीसँग जोडिनुहोस् होइन।
अझ हामीसँग जोडिनुहोस् होइन, हामी गफ गरौँला, गफ गरौँला।
अनि अर्को कुरा तपाईँहरूलाई पनि यस्तै गफ गर्न चाहिँ हामी चाहिँ सुझाव दिन्छौँ है, कम्तीमा फ्रेस भइन्छ क्या, आधी एक घन्टा चाहिँ फ्रेस भइन्छ।
हो हो हो,
आज चाहिँ हामी केही सिर्जना सुन्छौँ, सुनाउँछौँ
साँच्चै तिमीले लेख्छौ है, अलिअलि लेख्छौ है गजल?
अलिअलि। कहिले कसो कहिले कसो।
लास्ट टाइम कुन चाहिँ लेखाएको थियौ, यसो हेरौँ न है, यसो सुनौ न मलाई चाहिँ।
लास्ट टाइम कुन लेखेको थिएँ
यो तिमीले ठ्याक्क सुरुमा यो मुक्तक सुनाएर मलाई झन् यस्तै यस्तै सुन्न मन छ केही गजल तिमीसँग।
वाचन,
स्टार्टिङ नै यही मुक्तकबाट भयो भने चाहिँ अझै केही सुन्न पाए हुन्थ्यो भन्ने भयो। लौ न।
एउटा गजल सुनाउँ त त्यसो भए। घरिघरि घरिघरि यस्तै खाले प्रश्न पनि मनमा आउँछ, घरिघरि यस्तै खाले प्रश्न पनि मनमा आउँछ, के कारण मान्छे मान्छे कम शोषक ज्यादा लाउँछ? भन त नायरा, मान्छे मान्छे कम शोषक ज्यादा लाउँछ।
शोषक ज्यादा लाग्छ।
घरिघरि यस्तै खाले प्रश्न पनि मनमा आउँछ। उसो त कसैका बारेमा बोल्नु ठिक लाग्दैन मलाई, कसैका बारेमा, उसो त कसैका बारेमा बोल्नु ठिक लाग्दैन मलाई, कहिलेकाहीँ तुच्छ व्यवहारले बाध्य बनाउँछ।
उसो त कसैका बारेमा बोल्न ठिक लाग्दैन मलाई,
के कारण मान्छे मान्छे कम शोषक ज्यादा लाउँछ। काम त चोरले पनि गर्छ, डाँकाले पनि गर्छ।
टाकाले पनि गर्छ। यस, हो,
चोर्ने काम गर्छ, डाँकाले डाँका लगाउँछ होइन। काम त चोरले पनि गर्छ नि, उसको लागि त काम हो नि त्यो।
हो हो, काम त चोरले पनि काम
काम त चोरले पनि गर्छ, डाँकाले पनि गर्छ। बोस मात्र उयो जसले सबैलाई रिझाउँछ।
रिझाउँछ। यस,
तब मजदुरलाई आफ्नै निमेकप्रति ग्लानी हुन्छ।
तब
मजदुरलाई आफ्नै निमेकप्रति ग्लानी हुन्छ। तिमी पनि श्रम गर्छौ नि, हामी मजदुर हौ नि है।
गर्छु। हो,
जब मालिकले स्याबासको बदला गाली पठाउँछ, काम गर्यो गर्यो, चिच्याएर थर्काउँदा जित हुने हो भने त, चिच्याएर
चिच्याएर थर्काउँदा जित हुने हो भने त
जित हुने हो भने त चर्को स्वरमा कुकुर भुक्छ स्याल कराउँछ। के कारण मान्छे मान्छे कम शोषक ज्यादा लाउँछ।
ज्यादा लाउँछ,
घरिघरि यस्तै खाले प्रश्न पनि मनमा आउँछ।
मनमा आउँछ।
ओके, यो मेरो
ओके, अनि यो चाहिँ कस्तो के सन्दर्भमा लेखेको थियौ तिमीले यो?
एकजना साथी हुनुहुन्थ्यो क्या, के भयो भने थाहा छ, म कार्यालयमा काम गरिरहेको छु है, रन्थनिएर आउनुभयो क्या, के भएछ भने उहाँको कार्यालयमा चाहिँ काम गर्नुभएछ, स्यालेरी माग्ने बेलामा चाहिँ आज भोलि भन्दै झुलाइरहने, लास्ट टाइम चाहिँ तपाईँलाई नदिएको छ टाइपको थर्काट एकदमै होइन, ठुलो स्वर गरेर थर्काट।
ठुलो स्वर गरेर, जब कि उसको पारिश्रमिक उसले माग्दा चाहिँ ए हो,
उसले कामको पारिश्रमिक माग्या नि है। अनि कस्तो रिस उठेर म त्यो जागिर छोड्छु अर्को जागिर खोज्दै, मलाई त्यहाँ रिस उठेर त्यो शोषक बस्ने ठाउँ हो भनेर भने उसको बोलेको शब्द थियो नि शोषक, मलाई त्यहाँ सुरुमै त्यही अनि मलाई क्वेसन म त्यही रेज भएर त्यही दिन लेख्या चाहिँ यो गजल हो।
शोषक सुरुमा छ नि त्यहाँ, हो सुरुमा छ नि। ए उहाँले तिमीसँग यसरी कुरा गर्नुभयो, उहाँले ए ओके,
उहाँ सिधै मेरो कार्यालयमा नि, म त मेरो अफिसमा म छुट्टै बसिरहेको हुन्छु, म आफ्नो काम गरिरहेको थिएँ होइन। नर्मली हामी सधैँ जस्तो भेट्ने जस्तो नर्मली मान्छे त्यो दिन चाहिँ अलिकति फरक भएर चाहिँ आउनुभएको थियो। अनि फरक रूपमा एकदम आक्रोशित हुँदै आउनुभएको थियो।
फरक रूपमा आउनुभयो उहाँको त्यो अन्याय भयो भनेर आक्रोशित। त्यसपछि तिमीलाई यो फुरेको गजब लाग्यो मलाई।
यो पुरै मैले तत्काल त्यतिखेर
मैले पनि फिल गर्न सकेँ, म पनि एउटा श्रमिक हो नि त होइन। त्यो त कहिले काहीँ त्यस्तो यस्तो कुराहरू त हामीले फिल गर्छौँ, भोग्छौँ पनि कतिपय ठाउँमा है।
एकदमै गर्छौँ नि एकदमै। कति कति कहिले काहीँ कस्तो हुन्छ, काम गर्यो गर्यो गर्यो, अब thanks भन्ला, I mean होइन, अफिसले वाउ गर्ला भन्ने ठाउँमा चाहिँ कहाँनिर फल्ट भइरहेको हुन्छ, थोरै फल्ट निकालेर यो किन भएन, यस्तो किन गर्यो टाइपले गर्दा कस्तो मन किन
थोरै हो, जबकि त्यो सानो गल्ती भन्दा धेरै राम्रा कुरा गरिसकेका हुन्छ है आफूले।
आफूले
या
त्यो चाहिँ त्यस्तो लाग्छ क्या।
ओके,
अनि त्यही भएर यो गजल चाहिँ त्यसरी पुर्यो। बाँकी कुरा यत्रो दिनपछि भेट भएको छ के, अनि तिमीलाई त मजाले गफ गर्न बसाउन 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 भने कति भयो क्या, कति भयो।
कति भयो नि, तर साह्रै गाह्रो नि टाइम म्यानेज गर्न। अनि कस्तो छ तिमीलाई, कस्तो छ तिम्रो हेल्थ?
ठिकै छ, चिसो चिसो अलि बढी छ अनि ख्याल गर्नुपर्ने छ, बाँकी कुरा सबै चलिरहेछ।
चिसो छ हेर अलिकति। म चाहिँ अझै कति छ मसँग टाइम भने एकछिन बस्छु म। यसमा चाहिँ अब मलाई चाहिँ एकदम मनपर्ने कविता हुनुहुन्छ, कवि पनि मनपर्छ होइन, उहाँको के अरे त्यो सृजनाहरू चाहिँ मैले पढिरहेको छु।
तिमी आफू लेख्न चाहिँ लेख्दिनौ होइन, अरूको चाहिँ भेट्टेसम्म पढ्छौ भने।
अर्को चाहिँ तर मलाई लेख्न चाहिँ के भने ट्राई नै गरेको छैन कि, ट्राई नै गरेको छैन। अनि अरूको चाहिँ पढ्ने चाहिँ पढ्छु। हाम्रो त्यो हुनुहुन्छ नि एकजना दाइ राजु स्याङताङ, पत्रकार पनि हुनुहुन्छ हजुर, उहाँ नयाँ पत्रिकामा।
उहाँ पत्रकार पनि हुनुहुन्छ राजु स्याङजान, म चिन्दछु। उहाँले हालसालै एउटा पुस्तक प्रकाशित गर्नुभएको छ।
यस, त्यो पुस्तकका सबै कविता मैले पढेको छु।
ओ my God, मैले पढ्न पाएको छैन ल, मैले केही कविताहरू प्रकाशित कविताहरू मात्र हेरे हो।
ओके, तिमी सुन्छौ? एउटा कविता सुनाउँछु म उहाँको, सबसे मलाई मन परेको कविता उहाँको।
ओके ल सुनौ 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 तिमी।
त्यसमा
पहिला पहिला श्रोतालाई जानकारी दिउँ, राजु स्याङतानको एउटा कविता कृति बजारमा।
ओपेङ दोर्जे कविताको के अरे पुस्तकको नाम, जो चाहिँ कविता सङ्ग्रह हो, त्यो भित्र थुप्रै कविताहरू छन्।
हो, एकदमै राम्रा है।
त्यसमध्येको
यसै पनि राजु स्याङतान राम्रो लेख्ने लेखक, राम्रो पत्रकार पनि हो अनि प्लस उहाँ साहित्यकार पनि हो, राम्रो कवि हुनुहुन्छ, एकदमै राम्रो लेख्नुहुन्छ।
हो हो
म एकदमै नजिकबाट चिन्दछु पत्रकार उहाँ।
हो,
उहाँको किताब निस्किया छ थाहा छ, रिलिज भएको पनि थाहा छ। म चाहिँ मैले रिसिभ गर्न पाएको थिइनँ, मैले त्यो लिन पाएको थिइनँ।
मैले
ओके, तिमीले लिएको रहेछौ, पढिसकेको रहेछौ, बुक मलाई पनि उपलब्ध गराए। हुन त बुक चाहिँ फिर्ता फिर्ता फेरि एउटा संस्कार हुनुपर्छ, किताब भनेको जहिले पनि किनेर पढ्नुपर्छ।
बुक चाहिँ फिर्ता गर्नुपर्छ है।
होइन, राजु स्याङतानको किताब चाहिँ मैले यहीँ सार्वजनिक रूपमै मागेँ म। एनिवे त्यो म फिर्ता गर्ने शर्तमा।
ओके, फिर्ता गर्ने शर्तमा म बुक त ओके बुक चाहिँ दिन्छु, तर फिर्ता चाहिँ चाहिन्छ है।
ल ओके, तिमीले कविता पढ अब। ओके ओके ओके,
त्यसमध्येको मलाई अलि मन परेको कविता चाहिँ आमा तिमी मात भन्ने कविता हो।
ओहो,
कविताको शीर्षक चाहिँ म तिमीलाई पढेर सुनाउँछु ल।
ओके,
आमा मलाई तिमी मातेको मनपर्छ। मातेकै सुरमा यो नरभक्षी व्यवस्थाले जन्माएको हिटलरको दरसन्तान जस्तो बाउसँग मुख मुखै लागेको मनपर्छ। तिम्रो सपना रुँदै हिँड्ने त्यो एकान्त डगरमा तिमी मातेर लडबडाउँदै हिँडेको मनपर्छ है।
अह,
अरू बेला तिमीसँग त्यत्रो हिम्मत कहाँ, अरू बेला तिमीसँग त्यत्रो हिम्मत कहाँ, अरू बेला तिमीसँग त्यत्रो साहस कहाँ, अरू बेला तिमीसँग त्यत्रो हिम्मत कहाँ, अरू बेला तिमीसँग त्यत्रो साहस कहाँ।
अरू बेला तिमीसँग त्यत्रो हिम्मत कहाँ, अरू बेला तिमीसँग त्यत्रो हिम्मत कहाँ,
तिमी त आमा कम नोकर बढी देखिन्छौ, दाम्लाले बाँधिएकी दासी जस्तै देखिन्छौ
अह, चस्सो बिजाउने,
है। दुःखको ढिकी जाँतोले तिमीलाई पछ्याउन कहिल्यै छाडेन। दुःखको ढिकी जाँतोले तिमीलाई पछ्याउन कहिल्यै छाडेन। आधा रातमा उठेर मकै पिस्यौ, मकैसँगै केही घुन पिस्यौ, तर पिसेनौ कहिल्यै उपियाँ, तर पिसेनौ कहिल्यै उपियाँ। दासताको झण्डा बोकेर उफ्रिरह्यो उपियाँ र छाया बनेर पछ्याइरह्यो तिमीलाई।
अह, यस्तो सचित्र।
झिसमिसेमै उठेर ढिकी कुट्यौ, तर ढिकी कुटेनौ तिमीले, ढिकीले तिमीलाई कुटिरह्यो। कंगारू जस्तो कुप्रिएको तिम्रो शरीर कुल्ची दियो मलाई ताते गराउने औंलाहरू। आज त्यही बाङ्गो औंला देखाउँदै आँगनमा निस्किएर सारा दुनियाँलाई गाली गरेको मनपर्छ।
आमा तिमी मलाई मातेको मनपर्छ। हो,
आमा तिमी मलाई मातेको मनपर्छ। गहिरी गाउँको चमेली फुपूलाई कुनै अन्जान परदेशीले पेट बोकाएर गयो। गहिरी गाउँको चमेली फुपूलाई कुनै अन्जान परदेशीले पेट बोकाएर गयो। कहिल्यै नफर्किने परदेशीको नाममा गलबन्दी बुनेर बसेकी छन् फुपू। तिनै बन्न नसकेकी लाहुरेनी फुपूलाई चौतारोमा घिस्याउँदै ल्याएर मैलो सारी माथि माथि उचाल्न लगाई नाच्न लगाएको मनपर्छ। आमा तिमी मलाई मातेको मनपर्छ।
अह,
बोक्सीको आरोपमा मलमूत्र खुवाएर दमिनी बज्जैलाई न्यायालयको तराजुमा सधैँ पराजित भो बज्जैको आँसु उनै बज्जैको हातमा हँसिया थमाई सडक बीचमा उभिन लगाएको मनपर्छ। तिमी मातिएपछि जडिया बाउलाई ढोकाभित्र थुनेर कुखुरा बेच्न बजार जान्छौ। कोठाभित्रै थुनिएको त्यो अत्याचारी बाउको अनुहारमा दौडिने त्रासको रङ मनपर्छ। तिम्रो औंला जस्तै बाँगिएको छ जिन्दगी, तिम्रो औंला जस्तै बाँगिएको छ जिन्दगी, तिम्रो ढाड जस्तै कुप्रिएको छ रहर। तिमी त वंश धानिदिने आँसुको इन्जिनले चल्ने मेसिन। उहिल्यै जात्राबाट तिमीलाई बाउले घिसारेर ल्याउँदा, उहिल्यै जात्राबाट तिमीलाई बाउले घिसारेर ल्याउँदा उतै वनको बाटोमा छुट्यो तिम्रो पछ्यौरी, त्यही पछ्यौरीसँगै छुट्यो तिम्रा तमाम रहर लाग्दा अध्यायहरू। त्यसपछि तिमी कहिल्यै नबिसाउने दुःखको रेलमा यात्रा गरिरह्यौ एक्लै। आमा तिमी मलाई मातेको मनपर्छ। आमा तिमी मात, आमा तिमी मात, तिमी मातेको मनपर्छ। यो दुनियाँ तिम्रै रगत चुसी माति रहेछ आदिमकालदेखि, मातेकै सुरमा शासन गरिरहेछ तिमी माथि। आमा तिमी मात, मलाई तिमी मातेको मनपर्छ। कस्तो लाग्यो?
अह, नाजवाफ, यस्तो मिठो कविता,
यसभित्र धेरै छन् कविता, यस्तो छुने कविताहरू,
झलझली एउटा चित्र हुन्छ नि। हुन त लेखकको क्षमता त्यस्तो हुनुपर्छ अरे, उसले लेखेको शब्दमा चाहिँ पढ्ने पाठकले चाहिँ चित्र भेटाउन सक्नुपर्छ अरे क्या, सचित्र, एकदम सचित्र,
जस्तो त्यो कुराहरूलाई चाहिँ पिक्चरमा, चित्रमा उतार्न सकियोस्।
चित्र पनि उसले झलझली चित्र देखिरहोस् क्या ऊ पढ्दै गर्दाखेरि चाहिँ।
ओ ओके ओके,
मैले यो कविता तिमीले वाचन गर्दै गर्दाखेरि एकातर्फ राजु स्याङतानको अनुहार झलझली आइरह्यो भने अर्कोतर्फ
मैले राम्रै गरी वाचन गरेँ है।
के लाग्छ म वाचन गर्न पनि सक्दिनँ जस्तो लाग्छ, तर तिमी राम्रो वाचन गर्छौ, तिम्रो प्रष्ट एकदमै क्लियर छ।
है, ओके।
तर मैले यो पढिरह भएर पनि अलिकति उ भयो होइन। लास्ट टाइम चाहिँ
यस्तो फेरि तिमीलाई एकदमै मन परेको रचना होइन, त्यसमाथि तिमीले वाचन गरिरह्यौ होइन,
मैले यो वाचन गर्दा पनि मैले फिल गरेर वाचन गरिरह भएर म बिचमा चाहिँ केही हुन सक्छ।
हो। अनि त्यही भएर अनि त्यो हुन्छ नि, आफूले पटक पटक पढिरह अनि फेरि एकदमै मन परेको रचनामा अर्कै लगाव हुन्छ नि त। नाइस नाइस नाइस, एकदमै राम्रो।
त्यो भित्र पनि यो भित्र पनि मलाई एकदम छुने कविता भनेको चाहिँ यो हो। यो चाहिँ मलाई कस्तो लाग्छ भने सौभाग्य लक्ष्मी, कस्तो भने गाउँमा जति पनि हाम्रो आमाहरू, गाउँ भनौँ अथवा हाम्रो समाजमा
हामीले भोगेको गाउँ सहर लगभग उही सङ्घर्ष पीडाहरूले भरिएकै छ क्या।
उस्तै छ। मलाई चाहिँ कस्तो फिल हुन्छ भने नेपाली समाजका हरेक महिलाले चाहिँ यो कुरा घरमै, अझ हाम्रा हजुरआमा आमाहरूले त योभन्दा बढी भोग्नुभयो, यो कविताले पनि त्यसलाई गर्न सक्दैन होला होइन, तर हामीले नै देखेको छौँ क्या त्यो, मैले नै मेरो आमाको देखेको हुन्छु, मेरो हजुरआमाको देखेको हो यो कुरा चाहिँ होइन।
एकदम। हो हो हो,
भलै यसमा प्रतिनिधि पात्र भनेर आमालाई राखिएको छ, तर सबै महिलाहरूको चाहिँ यो चित्र चाहिँ
एकदमै आएको छ, चित्र आएको छ एकदम एकदम।
चित्र आएको छ है।
राजु स्याङतानको दमदार कविता सुनियो, साँच्चै फ्रेस भयो है, कस्तो
है फिल गर्यो है।
एकदमै। अब छिट्टै भेट्नुपर्छ, फेरि भेट्नुपर्छ, अनि फेरि यस्तै गफ गर्नुपर्छ।
त्यही त भने अब त छुट्टिने बेला भयो,
अब जाने होला तिमी?
जाने नि।
ओके, ठिक छ, अर्को अङ्कमा भेटौँला, यस्तै गफ गरौँला।
हामी कहिले भेट्छौँ? भेट्न प्लान गऱ्यो भने त हामीलाई भेट्न गाह्रो हुन्छ हेर।
प्लान गरेर भन्दा पनि अब जे हुन्छ
तर लु न म आइहालेँ, म तिमी आऊ अथवा म आइहालेँ गरेर भेट्यो भने चाहिँ हाम्रो प्रायः यस्तै भएको छ है।
त्यस्तै त्यस्तै हुन्छ।
प्लान गऱ्यो भने चाहिँ कहिले पनि भएको छैन कि यो चाहिँ यो प्लान।
म त झन् योजना गऱ्यो भने फेल हुने मान्छे।
त्यही त, अब कहिले भेट्ने है, निस्किनुपर्छ।
अब केही दिनमा भेट्नुपर्छ र चाहिँ यसै गरी फेरि पनि यस्तै यस्तै गफगाफहरू, कुराकानीहरू हामी चाहिँ यो यस्तै यस्तै गफगाफहरू फेरि फेरि पनि गरिरहनुपर्छ, किन भन्दा हामी धेरै भिडभाडमा हराउन थाल्यौँ, व्यस्त जिन्दगीमा चाहिँ हराउन थाल्यौँ। यसरी नै कहिलेकाहीँ गफ गर्दाखेरि धेरै कुराहरू रिभाइज हुन्छ होइन,
रिभाइज हुन्छ, फेरि मन पनि हलुका हुन्छ के यो पोखेपछि।
हलुका हुन्छ। कहिलेकाहीँ सामाजिक विषयवस्तुहरू हुन्छन् कुराकानी गर्ने, त्यस्ता विषयमा पनि गफ गरौँ न भन्दा गफ गर्न पाइन्छ। हामी श्रोतालाई पनि यस्तै अनुरोध गर्छौँ, कम्तीमा होइन दिनमा केही समय निकालेर कुराकानी गरौँ, फेरि यही कुरा भन्छौँ। ल ठिक छ, तिमी राम्रोसँग जाऊ, आफ्नो ख्याल गर, चिसो पनि छ है, फेरि भेटौँला।
हुन्छ, हस् हस् हस्, हुन्छ, ओके, ल निस्किन्छु म त्यसो भए अहिले। अब पछि फेरि कहिले भेट्ने भनेर हामी चाहिँ कुराकानी गर्छौँ, कलमा बोलाउँला है त।
हस्, छिट्टै भेट्छौँ हामी।
है, हस् हस्, ओके, बाई।
ल राम्रोसँग जाऊ।